हेलो एन्ड नमस्ते साथी हो, के छ हालखबर? सबैजना आरामै हुनुहुन्छ होला है। एकैछिन म के लाग्यो क्यामेरामा, ठिक छ होला नि होइन, राम्रै आइरहेछ नि है। ल ठिक छ, ल स्वागत छ तपाईँलाई मेरो भ्लगमा होइन होला। ल ठिक छ, ल सबको स्वागत छ सबैजनालाई मेरो भ्लगमा है। Welcome back. अनि आज चाहिँ साथी हो म चाहिँ अब पराल बोक्नतिर लागिरहेको छु होइन। अनि यति यो ल्याएको जति चाहिँ यो तल तलको यिनीहरू चाहिँ है सबै मैले लिएर आएँ अघि भर्खर। अनि यहाँ चाहिँ माछ लाग्दैछ र अब फेरि पनि लिन जाँदैछु म। अनि अब ठ्याक्कसँगले एकछिन रेस्ट आएर गरेर आएर रेस्ट गरेँ, अनि फेरि लिनुलाई चाहिँ म फेरि जाँदैछु होइन। अनि आज चाहिँ दिनभरि सायद काम यही नै हुन्छ होला, पराल सराल बोक्ने ओर्ने। अनि त्यही हो, अब हल्का अनि काम पनि त गर्नु पऱ्यो नि त होइन, बसेर मात्रै नि त भएन। अनि ठ्याक्कसँगले एक लट लिएर आउँछु, अनि त्यसपछि खानासाना बनाउनु पर्नेछ। अनि मम्मीहरू पनि उता माथि त्यहाँ परालहरू बाँध्दै हुनुहुन्छ होइन। अनि मेरो चाहिँ काम सायद आज ओसार्ने नै हो। र अब एउटा कुरो के भन्दाखेरि तपाईँहरूलाई एउटा सानो कुरा भन्नु मन लाग्यो मलाई है। अनि मेरो चाहिँ अघिल्लो भिडियोमा रियाक्सन भिडियो ल्याएको थिएँ मैले। अनि त्यो भिडियोमा चाहिँ एकदम राम्रो तरिकाले चाहिँ होइन, राम्रो रेस्पोन्स देखाइदिनु भयो, माया देखाइदिनु भयो, एकदम खुसी लागेको छ मलाई है, लास्टै नै खुसी लाग्यो। र फेरि फेरि पनि अब रियाक्सन भिडियो पनि ल्याउने नै छु म है। अब हाल्छु पनि म रियाक्सन भिडियो, अनि हाल्दै पनि जानेछु। अनि रियाक्सन भिडियोलाई मात्रै होइन क्या, तपाईँहरूले भ्लगलाई पनि हल्का त्यस्तै गरी माया देखाइदिनु भयो भने मलाई एकदम त्यो प्रोत्साहन हुन्छ है, म एकदम खुसी हुनेछु है। भ्लगलाई पनि त्यसै गरी माया देखाइदिनु होला। र सुरुमै भन्न चाहेँ मैले, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक र कमेन्ट गर्न नबिर्सिनु होला है भन्दै म चाहिँ अब गएँ त पराल बाँध्नतिर, ए बोक्नतिर। त्यही हो, अब उहाँ पर देख्नु भइरह हो, त्यहाँ यहाँनिर चाहिँ बाँध्नु हुँदैछ पराल, अनि म चाहिँ अब बोक्दैछु। अब त्यो गाइस है, अब सक्दो माया देखाइदिनु होला। तपाईँले अब जति माया देखाइदिनुहुन्छ मलाई पनि त्यति नै बनाउ बनाउ लाग्छ। अब त्यही हो, अब म चाहिँ पराल बोक्नतिर लागिरहेको छु। अब भन्नु त केही पनि छैन है। अनि त्यो भिडियोहरूलाई हल्का फुल्का माया देखाइदिनु होला भन्न चाहन्छु। अनि अब अरू अन्य त्यस्तो अलिक माया देखाइदिनु भयो भने मलाई पनि त बनाउ बनाउ लाग्छ, अनि फेरि फेरि नयाँ नयाँ कुराहरू ल्याउनु लाग्छ। अनि त्यही हो, सपोर्ट गरिदिनु होला। नयाँ नयाँ छु यो ठाउँमा, यो फिल्डमा, अनि अब एकअर्काले सपोर्ट गर्दै जाउँ भन्ने चाहन्छु है। यो अब यतातिर पनि सबले यो धान थ्रेसर लाउँदै माछ पनि लगाउँदै गरिरहेछन्। यतातिर लागिसकेको छ, यतातिर लाग्न बाँकी छ, कति ठाउँ कति ठाउँ लगाउन बाँकी छ। अनि त्यही हो, आजको काम चाहिँ मेरो पराल बोक्ने नै हुन्छ। अनि भएन भने म अरू ठाउँ पनि देखाउने छु, पराल बोकेको मात्रै नभए पनि अल्छी लाग्दैछ तपाईँहरूलाई पनि होइन, किन एउटै कुरा हेर्नु, कति एउटै कुरा हेर्नु भनेर। अब गर्नु बाँकी छ अझै अति होइन। ल मैले चाहिँ भारीसारी हालेर हिँडिसकेको छु होइन। ठ्याक्क दुई मुठा चाहिँ एकचोटिमा लग्दाखेरि अलिक सजिलो हुन्छ नि त, सजिलो हल्का पनि हुन्छ। त्यही भएर अब किन एउटा एउटा लानु भनेर दुई मुठै हाल्ने। अरू बेला पनि दुई मुठै लाग्ने गरेको थियो त्यही पनि होइन। मैले चाहिँ भारीसारी हालेर लगेँ। अब लगेर गएर चाहिँ अब खाना बनाउनु पर्ने छ, रेडी बनाएर राखेको छु। ठ्याक्क त्यसलाई बसाउनु पर्ने छ। यतै डिस्टर्ब नगर्न है, डिस्टर्ब गर्छ यार यो परालको त्यान्द्राले पनि। के हो। ल भ्लगलाई पनि माया देखाइदिनुहुन्छ भने एकदम आशाबद्ध छु तपाईँहरूमाथि है। भ्लगलाई नि माया देखाइदिनु होला, सपोर्ट गरिदिनु होला, भनिराख्नु नि पर्दैन।
जस्तो लाग्छ है, गरिदिनुहुन्छ। त्यति चाहिँ मलाई एकदम एकदम अपेक्षा राखेको छु तपाईँहरूमाथि, आश पनि राखेको छु है। र त्यही भन्न चाहन्छु। अब चाहिँ अलिक म पुगेर घर पुगेरै भेट्छु ल। अहिले चाहिँ अलिक अप्ठ्यारो भयो कि। ल फेरि ल्याएर बिसाएर पनि म फेरि हिँडिसकेको छु अर्को लट लिनलाई। अनि अब यो लट ल्याएर चाहिँ म एक दुई लट ल्याएर चाहिँ अब खाना बनाउनु पऱ्यो भन्ने कुरो पनि आयो है। अनि अब चाहिँ लिन जाँदैछु म। अनि एक दुईचोटि ल्याएर चाहिँ अब भात पकाउनु पऱ्यो, किनकि हल्का अहिले अलिक घाम लागिरह क्या, अघि त थिएन, हुस्सु लागिरहेको थियो बिहानभरि पुरै। अनि बिहानभरि हुस्सु लागिरहेको थियो, अहिले चाहिँ हल्का घाम उदाइरहेछ यतै, यता उज्यालो छ, यता तोरी फुलेर पहेँलो हुन थालिसकेको अवस्था छ। दामी देखिन्छ हौ यस्तो बेलामा यार होइन। तोरी फुलेको बेला, अनि अब हुन्छ नि फापरहरू फुलेको बेला, अनि त्यस्तो बेलामा दामी दामी देखिन्छ क्या। अब म चाहिँ एक दुई लट ल्याउँछु अनि भात पकाउँछु। अब केही पनि छैन काम। अनि अब जाडो छ, अब नुहाउनु पनि अलिक गाह्रो गाह्रो नै छ, नुहाउनु पनि पर्ने थियो है, टन्नै भइसक्यो ननुहाएको पनि। बल्ल बल्ल ल्याइपुऱ्याएँ नि मैले त यार, हेर्नु त फुकेर यस्तो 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 भइसक्यो। जुइना यता कता, पराल कता, ठ्याक बल्ल बल्ल ल्याइपुऱ्याएँ नि यार। हेत्तेरी झन्डै झन्डै फुस्किसकेको थियो उतानिर है, उतानिर त्यहाँनिर झन्डै फुस्किसकेको क्या। ल बल्ल ल्याएँ नि। ल अब म खाना बनाउनुतिर लागेँ। हातै दुख्यो यार, छ्या हातै दुख्यो नि। म चाहिँ खाना बनाउनुतिर लागेँ। यहाँ सबै हेरेर धुलै धुलो भइसकेको थियो। अघि यो लगाएर पराल बोकेको है, बिहान जाडो थियो नि त, लगाएर पराल बोकेको पुरै धुलो धुलो भएछ। यसमा नि धुलै धुलो गोजीमै टन्नै यहाँ परालै पराल छ। ल गाइज, अब म चाहिँ भान्साघरतिर छिरिसकेँ है। अनि अब यो ट्याक्कसँगले लाएर यसलाई यहाँ अड्याउनु पर्ने हुन्छ, किनकि नयाँ सिस्टम हो नि त, यो नयाँ सिस्टममा ढोका हो कि, यसलाई चाहिँ ट्याक्कसँगले ट्याक्क लाएर यहाँ अड्याउनु पर्ने हुन्छ होइन। अनि म चाहिँ अब मैले चाहिँ भात बसाइसकेको छु। अनि अब यहाँ तातो पानी यहाँ चाहिँ ठ्याक्क रेडी बनाएर राखिरहेको छु। अब चाहिँ साग पनि रेडी छ फेरि यहाँ हो। अनि अब चाहिँ मैले ट्याक्क लाएर चाहिँ मैले यहाँ आलु तास्नु पर्ने हुन्छ, आलु है। अब आलु तास्नु पर्ने, यहाँ दुई चारवटा आलु ल्याएर चाहिँ ल्याम्म लाएर ठ्याक्कसँगले आलु तासेर काटेर मुलालाई रोस्ट बनाउनुपर्छ, रोस्ट है। खोइ त यो के भएको, यो आलु पलाइसक्यो यहीँ यी भन्ने खै यहाँ धेरै त नगरौँ होला, दुई तिनवटै हानिदिउँ है ठ्याक्कसँगले। तिन चारवटा आलु चाहिँ ल्याम्म लाएर काटेर चाहिँ म चाहिँ अब सब्जी बनाउनुतिर लान्छु है। त्यो यस्तो खालको काट्ने चाहिँ को कोले देखाएको छ हौ फेरि, कि देखाएको छैन? कि त फुस्किएर मात्रै हो कि यो? धेरै धेरै भइसक्यो नि त यो टाइम, अनि थोरै भयो वर्ष भइसक्यो त। कहाँ मेरो हजुरबाको पाला, हजुरबाको नै बाउको पालादेखिको हो क्या यो काट्ने। त्यस्तो कसले देखायो? रियर हो फेरि यो, जहीँ तहीँ हुँदै हुँदैन, जहीँ तहीँ कहाँ हुने खालको चक्कु, यो चक्कु के भन्छ यसलाई काट्ने यो। ल मैले चाहिँ आलु ट्याक्क तासिसकेको छु होइन, ठ्याक्क यसलाई चाहिँ म ठ्याक्क ल है केटा, यहाँ चाहिँ अब यहाँ साथी हो, यहाँ चाहिँ अब ठ्याक्कसँग मासु पाक्दैछ, मासु है। मासु चाहिँ के को भन्दाखेरि साग र आलुको। उधर ट्याक्कसँगले है, ट्याक्क यस्तो पकाउने खाने। ल साथी हो, अब म चाहिँ होइन यहाँदेखि, ल साथी हो, म चाहिँ अब यहाँदेखि चाहिँ ब्याक फ्लिप हान्न लागिरहेको छु होइन। परालदेखि ब्याक फ्लिप हानेको नहानेको पनि धेरै भइसकेको छ क्या, त्यही भएर चाहिँ म आज ट्राई गर्न गइरहेको छु के कस्तो हुन्छ है त। Let's go, let's go guys. त्यो परालको मुठाबाट चाहिँ मुठामा चाहिँ टेकेर चाहिँ ल्याम्मासँगले हान्न गइरहेको छु। सो अब के हुन्छ हेरिदिउँ होला सबैजनाले। Okay, 1 2 3 go. Guys next try है त। अहिलेको अलिक अलिक नराम्रो भयो कि योपालि खतरा हान्ने म, हेर्नु है। दुईवटा मुठा माथि अब योपालि। Let's go, let's go guys. लडिन्छ कि क्या हो? थाम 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 थाम। 1 2 3 go. बाटो। ल साथी हो, म फेरि पनि अब पराल लिनलाई नै भनेर म आइसकेको छु है। अनि अब यत्रो बिहान खाना खाइसकेपछि चाहिँ अनि एकछिन आराम गरेँ, अनि त्यसपछि सुतेँ ठ्याम्मा पारेर एकछिन है। निदाउनु चाहिँ निदाइनँ मैले, भिडियो सिडियो एडिट गर्नु थियो अलिकति, भिडियो एडिट गरेँ। अनि एडिट गरिसकेपछि ट्याक्कसँगले अहिले चाहिँ 2 बज्यो, अहिले 3 बज्न बज्न लाग्यो भनौँ, 3 बज्न बज्न लाग्यो। अनि 3 बज्न लाग्यो अब ट्याक्कसँगले यहाँ चाहिँ, यहाँ अहिले चाहिँ यो यिनीहरू सबै चाहिँ यिनीहरू चाहिँ अस्ति बाँधेर अलिकति थुपारेको थियो, यो चाहिँ म आज बोकिसक्छु भनेर म आएँ है। अनि त्यहाँनिर त्यो पल्लो थुप्रो चाहिँ, यो थुप्रो चाहिँ सबै बिहान बाँधिसक्नुभयो। अनि यहाँनिर अलिकति बाँकी छ, त्यहाँ थोरै बाँकी छ, अनि त्यहाँनिर राखेको छ। अब यो चाहिँ म बोकिसक्छु आज। अनि आजलाई चाहिँ मेरो काम सकिन्छ नै भन्नु पर्यो होला यो बोकिसकेपछि है। अनि फेरि त्यो भोलिपल्टदेखि चाहिँ अलिकति अलिअलि गर्दै गर्दै बोक्ने हो बिस्तारै बिस्तारै। अनि ट्याक्कसँगले अनि है। ल अब अन्त्यमा चाहिँ के भन्दा भिडियोलाई चाहिँ अब यहीँनिर अन्त्य गरिदिउँ जस्तो लाग्यो मलाई है। अनि भिडियोलाई एन्ड गरिदिउँ होला, धेरै लामो बनाउनु पनि भएन, के गर्नु धेरै लामो बनाएर पनि है। अब छैन, अब हेरिदिने मान्छे हेर्दैनन् कसैले लामो बनाएर नि, के गर्ने अब छोटै बनाउँछु जस्तो भए पनि हुन्छ होइन, छोटै बनाऊ, धेरै लामो नबनाऊ। लामो बनाएर कसैले हेर्दैन, छोटैमा त हेर्दैन, लामो बनाएर त के काम, कामै छैन नि। त्यही भएर मैले छोटो मिठो बनाएँ। कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु है, अनि कमेन्ट पनि गरिदिनु, अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। त्यति भन्दै अब अर्को नयाँ नेक्स्ट भ्लगमा भेट्नेछु। त्यतिन्जेलका लागि बाई बाई है त।